नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र मारुनीको फर्स्ट डेको बक्स अफिस प्रिडिक्सनको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। आदरणीय दर्शकबिनहरू, शुक्रबारबाट नेपाली फिल्म मारुनी र south Indian film Saaho release हुँदैछ। दुवै फिल्मको नेपालका अधिकांश मल्टिप्लेक्सहरूमा एडभान्स बुकिङ हिजैबाट खुल्ला गरिसकेको छ। तर मल्टिप्लेक्सहरूले मारुनीलाई अत्यन्त न्यून सोच बाँडेका छन्। साहोले भने अहिलेसम्मकै सर्वाधिक सोच पाएको छ। मल्टिप्लेक्समा मारुनीको तुलनामा साहोको सोच 5 गुणा बढी देखिएको छ। नवल नेपाल निर्देशित फिल्म मारुनीलाई नेपालको सबैभन्दा ठुलो तथा स्तरीय क्युएफएक्स चेनले मोफसल र राजधानी गरी 13 सोच बाँडेको छ। साहोलाई भने 61 सोच दिएको छ। यसअघि यो सङ्ख्यामा कुनै विदेशी फिल्मले सोच पाएका थिएनन्। क्युएफएक्स चेनमा मात्र होइन, अन्य मल्टिप्लेक्सहरूमा पनि मारुनीलाई न्यून सोच दिइएको छ। शुक्रबारका लागि बिग सिनेमाले साहोलाई 12 सोच दिँदा मारुनीलाई 2 सोचमा खुम्च्याएको छ भने यता मारुनीले 2 सोच पाउँदा साहोले भने 13 सोच पाएको छ। त्यस्तै क्युज सिनेमा र सिडिसी सुन्धाराले मारुनीलाई जम्मा 1 सोच दिँदा साहोले क्रमशः 10 र 9 सोच पाएको छ। मल्टिप्लेक्स सोच हेर्दा मारुनीलाई साहोसँगको भिडन्त फलामको चिउरा चपाउनु जस्तै कठिन हुने देखिएको छ। साहोका कारण मल्टिप्लेक्समा अभिनेत्री सम्राज्ञी आर्यल शाह र अभिनेता पुष्प खड्का स्टारर फिल्म मारुनीको व्यापारमा ठुलो असर पुग्ने देखिन्छ। विदेशी फिल्म सिङ्गलमा खासै नचल्ने हुँदा त्यसको फाइदा भने यसले उठाउन सक्छ, तर यो फिल्मलाई नाफाको व्यापार गर्न सिङ्गलभन्दा मल्टिप्लेक्समा चल्न आवश्यक छ, किनकि निर्मातालाई मल्टिप्लेक्सबाट राम्रो सेयर आउँछ। मल्टिप्लेक्समा साहोको दबदबा तोड्न मारुनीको वर्ड अफ माउथ बलियो हुन आवश्यक देखिएको छ। चलचित्र मारुनीले सिङ्गल थिएटर्समा राम्रो सोच हात पारेको छ। यसैसाथ नेपाली कथानक चलचित्र मारुनीको भोलिको बिहानको, दिउँसोको, बेलुकाको र अल सोच मिलाएर हेर्ने हो भने चलचित्र मारुनीले लगभग 25 देखि 30 लाखसम्मको हाराहारीमा ग्रस कलेक्सन गर्ने देखिएको छ। भोलि कुन चलचित्र हेर्न जानुहुन्छ त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।